नमस्कार साथीहरू, शेयर बजारसँग सम्बन्धित ताजा अपडेटहरू लिएर उपस्थित भएको छु। हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडले आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार हिमालयन लाइफ इन्सुरेन्सले 47 करोड 24 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 8.49% धेरै हो। गत वर्ष यसले 43 करोड 54 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो। यता कम्पनीको लगानी तथा कर्जाबाट हुने आम्दानी पनि 3.88% बढेर 4 अर्ब 28 करोड रुपैयाँ पुगेको छ। कुल आम्दानी 10.68% बढेर 18 अर्ब 48 करोड रुपैयाँ पुगेको छ। हाल यस इन्सुरेन्सको चुक्ता पुँजी 9 अर्ब 24 करोड रुपैयाँ रहेको छ। यसको रिटर्न अर्निङमा 1 अर्ब 9 करोड रुपैयाँ रहेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी भने 35 पैसाले घटेर 6 रुपैयाँ 89 पैसा कायम भएको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ 116 रुपैयाँ 07 पैसा रहेको छ। त्यस्तै गरी आइएमई लाइफ इन्सुरेन्स लिमिटेडले आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमाससम्मको वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार आइएमई लाइफ इन्सुरेन्स लिमिटेडले 36 करोड 63 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 10.49% धेरै हो। गत वर्ष यस कम्पनीले 33 करोड 15 लाख रुपैयाँ नाफा कमाएको थियो। यसको लगानी तथा कर्जाबाट हुने आम्दानी 96 करोड 13 लाख रुपैयाँबाट बढेर 98 करोड 77 लाख रुपैयाँ पुगेको छ। यता कमिसन आम्दानी 3 करोड 51 लाख कायम भएको छ। गत वर्ष इन्सुरेन्सले कमिसनबाट कुनै आम्दानी गरेको थिएन। उक्त आम्दानी बढ्दा नाफामा पनि सुधार आएको हो। 5 अर्ब चुक्ता पुँजी रहेको यस कम्पनीको रिटर्न अर्निङमा 42 करोड 96 लाख रुपैयाँ रहेको छ। कम्पनीको सेयर प्रिमियममा 52 करोड 38 लाख रुपैयाँ जम्मा छ। कम्पनीको प्रति सेयर आम्दानी 11 रुपैयाँ 05 पैसाबाट घटेर 9 रुपैयाँ 77 पैसा कायम भएको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ 132 रुपैयाँ 67 पैसा रहेको छ। त्यस्तै गरी सन नेपाल लाइफ इन्सुरेन्सले वैशाख 30 गतेदेखि 27% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले 1 बराबर 0.27 को अनुपातमा 1,06,96,320 किता हकप्रद सेयर बिक्री गर्न लागेको हो। कम्पनीले प्रति किता 100 रुपैयाँको दरले 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपैयाँ बराबरको हकप्रद सेयर जारी गर्नेछ। यसले हकप्रद सेयर बिक्री प्रयोजनका लागि वैशाख 5 गते बुक क्लोज गरिसकेको छ। तसर्थ वैशाख 4 गतेसम्म कायम रहेका सेयर धनीहरूले मात्र यसमा हकप्रद सेयर भर्न पाउनेछन्। यो हकप्रद सेयरमा जेठ 19 गतेसम्म आवेदन दिन सकिनेछ।